रवि लामिछानेलाई मुद्दा चलाइँदै प्रहरीले अदालतमा बुझाए यस्तो रिपोर्ट। सहकारी ठगी प्रकरणमा लामो समय अनुसन्धान गरेपछि रवि लामिछाने विरुद्ध मुद्दा चलाउन आज प्रहरीले अदालतमा मुद्दा दर्ता गरेको छ। साथै उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता गरिएको प्रहरीले जनाएको छ। उक्त मुद्दा दर्ता गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्नेछ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद स्वत निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद स्वत निलम्बन हुने भनिएको छ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पनि पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी वा पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा पर्ने भनिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपैयाँभन्दा बढी गैर कानुनी रुपैयाँ आर्जन गरेको आरोपमा उक्त मुद्दा दायर गरिएको हो। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ। रवि लामिछाने विरुद्ध दायर भएको जानकारी सहितको पत्र सङ्घीय संसद सचिवालयलाई पनि पठाउने भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले संसद सचिवालयलाई जानकारी सहित पत्र पठाउन लागि न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। कुनै पनि संसद विरुद्ध भएको काम कारबाहीको सम्बन्धमा सम्बन्धित निकायले संसद सचिवालयलाई जानकारी गराउनु पर्ने कानुनी व्यवस्था रहेको छ।